यो प्रोजेक्टलाई मैले बुझ्दाखेरि सुरुमा मैले बुझिनँ, तर पछाडि मैले बुझ्दाखेरि चाहिँ यो प्रोजेक्टबाट चाहिँ धेरै फाइदाहरू रहेछ। किनभने सुरुमा हामीले जसरी अब अलिकति यो बर्सातमा मात्रै पानी हुन्छ, हिउँदोमा पानी नै हुँदैन भन्ने एउटा जुन एउटा हाम्रो सोच थियो, तर त्यो हामीले अलिकति नबुझ्दाखेरिमा रहेछ।
केही व्यक्तिहरू छन्, ती व्यक्तिहरूले चाहिँ त्यो पीडितहरूलाई उक्साएर है अनावश्यक रूपमा चाहिँ नि नगरपालिकामा आएर गाली गलौज गर्न, घेराबन्दी गर्न, हावामा तपाईँको कराउन लाउन, उफ्रिन लाउन लगाइराखेको चाहिँ नि मैले देखिरहेको छु। यहाँहरूले पनि महसुस गर्नुभएको होला।
यो गर्दाखेरिमा चाहिँ हामीलाई एउटा मेयर साहेबको एउटा अभिव्यक्ति सुन्दाखेरिमा हाम्रो तल बोरिङ गरेको पानी तपाईँको बिजुलीमा मात्रै लगभग कति करोडौँ खर्च हुँदो रहेछ त्यहाँनिर भन्ने त्यो पैसा त चोखो बाँच्यो।
अनि म शनिबार नै कार्यालय खोलेर उहाँहरूलाई मैले सम्बोधन गरेँ र त्यो समूह त्यहाँदेखि नै तपाईँको चाहिँ नि अलिकति अराजक अराजक देखिँदै देखिँदै आएको चाहिँ हो। हामीले
हुन त हामीलाई योभन्दा अगाडि वडा अध्यक्षज्यूहरूले के गर्नुहुन्थ्यो कसो गर्नुहुन्थ्यो हामीलाई थाहा थिएन, तर योचोटिको उसमा चाहिँ हामीले एउटा वडा अध्यक्षज्यूहरूले कहाँबाट के गर्ने कसरी गर्ने भन्ने कुरो चाहिँ अलिकति जनताप्रति चाहिँ अलिकति छर्लङ्गै देखियो। त्यसले अब राम्रो गर्ने पक्षले जानु पर्यो। जनप्रतिनिधिले भनेको त एउटा मैले यसो यसो गर्छु उसो उसो गर्छु, एउटा वडाले यसो गर्छु, जनताको लागि समस्या के छ केहरू छ असली समाधानको लागि उहाँहरूलाई जनताले प्रतिनिधित्व गरेर पठाउने हो। तर त्योदेखि बाहेक अब खोला उत्खनन गर्ने हरेक के के गर्ने यस्तो किसिमको भनौँ न एउटा त्यस्तो एउटा विरुद्धमा लागेर भनौँ न एउटा।
अब जुन किसिमले चाहिँ नि मेरो कार्यकक्षमा होइन जुन कार्यालयमा तोडफोड भएको छ, सिसाहरू फुटाइएको छ, गाली गलौज गरिएको छ, त्यसका अगुवाई गर्ने व्यक्तिहरू हामी चिन्दछौँ, म चिन्दछु। उनीहरूलाई हामी कडाभन्दा कडा कारवाही गर्नेछौँ।
मलाई त्यो यस्ता जति पनि तपाईँको विरुद्धमा जति पनि यस्ता खेत्रा खुत्रु यस्ता भनौँ यस्ता राम्रो नराम्रा यस्ता ऊहरू आउँछन्, यी भनेका सबै ऊ हुन्। जबकि अब भन्दाखेरि नमिठो नराम्रो लाग्छ होला त कसैले पनि नराम्रो त नभनौँ, किनभने चाहिन्छ नै, सबै शत्रु पनि हाम्रै हुन्, मित्र पनि हाम्रै हुन्। त्यसले गर्दा नराम्रो भए पनि उनीहरूलाई पनि फकाउने फुल्याउने, उनीहरूलाई पनि हामीले हाम्रोतिर ल्याउने सम्झाउने, किनभने हर्कराज साम्पाङज्यूको जस्तो भिजन भएको एउटा लिडर, फेरि उहाँ उमेरले पनि एकदमै एकदम ठिक्कको बुढो, हामीले बुढो नेता पनि चाहिँदैन। भोलि उहाँले मेयर गरेर संसदमा पनि हरेक उसमा भ्याउन सक्ने उहाँको उमेर पनि छ। यो हाई टेन्सनको सम्बन्धमा अनि सुकुम्बासीको सम्बन्धमा त उहाँले सुरुमै बोल्नु भएको छ। भएका बनेका निर्माणहरूलाई त्यस्तो उहरूलाई होइन चाहिँ त्यस्तोहरू बिगार्नु हुँदैन, उ गर्नु हुँदैन भन्ने उहाँको त्यो एउटा अभिव्यक्ति आउनुभएको छ। तर अब उहाँले भन्नुभयो होइन यो त तपाईँको वर्षामा मात्रै पानी हुन्छ, हिउँदोमा हुनै हुँदैन, कमिला हिँड्छ भन्ने कुराहरू यसै यसै कुराहरू राख्नुभएको थियो। त्यहाँबाट भोलि धरानी जनता प्लस मेयरको नै बदनामै होला।
फेसबुकमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। म तपाईँहरूको साथी हर्क साम्पाङ। मित्रहरू, धरानमा धेरै राम्रा कामहरू हामीले सुरु गरेका छौँ, केही सम्पन्न नै गरेका छौँ यति छोटो समयमा। यसमा तपाईँहरूको साथ सहयोग र सहभागिताको ठुलो तपाईँको चाहिँ नि भूमिका छ। तर यो धरानलाई पछि पार्नका लागि केही तत्त्वहरू सलबलाउन थालेका छन्। यी धेरै तत्त्वहरूमध्ये एक खालको तत्त्व चाहिँ यो चाहिँ नि बराह बचत तथा ऋण सहकारीको पीडितको समूहभित्र चाहिँ नि मैले देखिरहेको छु। उनीहरू आफूलाई पीडित भन्छन्, अब पीडित त पीडितै होलान् या के हो थाहा भएन, तर ती व्यक्तिहरू, केही व्यक्तिहरू छन्, ती व्यक्तिहरूले चाहिँ त्यो पीडितहरूलाई उक्साएर है अनावश्यक रूपमा चाहिँ नि नगरपालिकामा आएर गाली गलौज गर्न, घेराबन्दी गर्न, हावामा तपाईँको कराउन लाउन, उफ्रिन लाउन लगाइराखेको चाहिँ नि मैले देखिरहेको छु। यहाँहरूले पनि महसुस गर्नुभएको होला। ती व्यक्तिहरू कुनै न कुनै दलसँग पक्कै पनि आबद्ध छन् होला है। के छ कसो छ भन्ने कुरा अब पत्ता लाग्दै जान्छ। यो धरान उपमहानगरपालिकामा म पहिलो मेयर होला जसले चाहिँ नि यो जनताको यो खालको चाहिँ नि अब सहकारीले ठगेको कुराहरूलाई चाहिँ जनताको दुःख पिर मर्का बुझाउनु त भनेर बुझेको मान्छे, बुझ्ने मान्छे म पहिलो मेयर हो। पहिला यस्तो थिएन, सिधै तपाईँको चाहिँ नि यो उता जाऊ है भनेर पठाइदिन्थे। मैले पनि चाहेको भए त्यसो गर्न सक्थेँ होइन, अझै पनि म त्यो गर्न सक्छु। तर जनताको एउटा अभिभावकत्व लिएर आएको मान्छे, जनताको भावना, जनताको चाहिँ नि पिर मर्कासँग बुझेर त्योसँग जोडिएर आएको मान्छे, मैले त्यो गर्न चाहिनँ। एकचोटि म चुनाव जितेको, लगभग जितेर चाहिँ नि अफिस प्रवेश गरेको, पदभार ग्रहण के अरे सम्हालेको, ग्रहण गरेको 3 दिन पछाडि एकजना व्यक्ति, हामी बडा पीडित हौँ, हाम्रो कुरा सुन्नु पर्यो, समय दिनु पर्यो भन्नुभयो। त्यसले गर्दाखेरि हुन्छ नि त मैले भनेको थिएँ। मैले उहाँहरूलाई चाहिँ नि 4-5 जनाको सङ्ख्यामा त्यतिखेर चाहिँ मैले बोलाएको थिएँ। उहाँहरू शनिबारको दिन पनि थुप्रै आइराख्नु भएको रहेछ। अनि शनिबार पनि त्यसरी चाहिँ आइराख्नु भएको रहेछ। अनि म शनिबार नै कार्यालय खोलेर उहाँहरूलाई मैले सम्बोधन गरेँ। र त्यो समूह त्यहाँदेखि नै तपाईँको चाहिँ नि अलिकति अराजक अराजक देखिँदै देखिँदै आएको चाहिँ हो। हामीले उहाँहरूको हरेक कुरा मान्दै गयौँ होइन, हुन्छ भन्दै गयौँ, सहयोग गर्छौँ भन्दै गयौँ, सहयोग गर्दै पनि आयौँ। हामीले गरेको काममा चाहिँ नि होइन अनावश्यक हस्तक्षेप गर्ने, शाखा महाशाखाको चाहिँ नि कार्यालयभित्र झन् साह्रो त्यहाँ अनावश्यक किसिमको चाहिँ नि तनाव दिने, अनावश्यक किसिमको दबाब दिने भनेर चाहिँ हाम्रा अधिकृतहरूले पनि मलाई रिपोर्ट गर्नुभएको छ। यहाँहरूले केही भिडियोमा पनि देख्नुभयो होला केही समयमा होइन, मेयर कता गयो, उपमेयर कता गयो भनेर चाहिँ नि प्रमुख प्रशासकीय अधिकृत जो अहिले सरुवा भएर जानुभयो उहाँलाई चाहिँ थर्काउँदै गरेको यो कुराहरू है। हामी नगरमा मेयर, उपमेयर लगायतका जुन जनप्रतिनिधिहरू बस्छौँ त्यहाँ हामीलाई यही बराहकै मात्रै कुरा सुन्नुपर्ने, यही मात्रै तपाईँको चाहिँ हाम्रो काम हुँदैन त्यहाँ है। त्यहाँ हजारजना मान्छे हजारवटा कुरा लिएर आउनुहुन्छ, हजारवटा माग लिएर आउनुहुन्छ, हजारवटा मुद्दा लिएर आउनुहुन्छ। ती सम्पूर्ण कुरालाई हामीले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। ती साथीहरू आएर दिनभरि अफिसभित्र तपाईँको चाहिँ नि छलफल गर्न खोज्ने, अझ उपमेयर ज्यूलाई त यति धेरै उहाँहरूले चाहिँ नि होइन दबाब दिनुभएको छ र यो खालको अनावश्यक दबाब दिइराख्नु आवश्यक छैन भनेर हामीले उहाँहरूलाई भनिराखेको पनि हो। जहिले आयो बिहानदेखि बेलुकैसम्म चाहिँ नि होइन परिसरभित्र नारा लायो जुन, म त जनताको चाहिँ नि भावना बोकेर जनताको माग, जनताको दुःख पीडा बुझेर आएको मान्छे, नजरअन्दाज गर्थेँ मैले, होस् न त के छ र भनेर भनेको त। अब हिजो जुन छ तपाईँको चाहिँ नि हामीले गर्नुपर्ने काम हिजोबाट सुरु हुन्थ्यो। सहकारीका हामीभन्दा माथिल्लो निकाय, नगरपालिकाभन्दा माथिल्लो निकायका चाहिँ नि व्यक्तिहरूलाई पनि बोलाएर त्यहाँनिर हाम्रो हिजो बराह सञ्चालकको सम्पत्ति रोक्का गर्ने प्रक्रिया सुरु गर्ने भन्ने पहिलो बैठक थियो। उहाँहरू त्यतिकै बिहानदेखि आएर चाहिँ नि त्यहाँनिर घेराबन्दी लाएर नारा जुलुस गरेर काम गर्न बाधा उहाँहरूले पार्नुभयो। छानबिन गर्ने समितिलाई त छानबिन गर्न दिनुपर्छ, के गर्नुपर्ने त्यो काम गर्न दिनुपर्छ नि, हैन? यसो गर्नु, उसो गर्नु, यो गर्नु, त्यो गर्नु भनेर बाधा व्यवधान धेरै भइसकेपछि तपाईँको चाहिँ नि मैले है उहाँहरूलाई चाहिँ बस्ने भने 5जना बस्ने आवश्यकता पनि थिएन। त्यो तपाईँको त्यत्रो ठुलो सङ्ख्यामा बस्नुपर्ने, बाहिर कराउनु पर्ने आवश्यकता छैन भनेर भन्दाखेरि उहाँहरूले एक खालको जुन गतिविधि देखाइनु भयो त्यसप्रति घोर भर्त्सना त पुरै समाजले, पुरै तपाईँको चाहिँ नेपालले गरिरहेकै छ। अब जुन किसिमले चाहिँ नि मेरो कार्यकक्षमा होइन, जुन कार्यालयमा तोडफोड भएको छ, सिसाहरू फुटाइएको छ, गाली गलौज गरिएको छ, त्यसका अगुवाई गर्ने व्यक्तिहरू हामी चिन्दछौँ, म चिन्दछु। उनीहरूलाई हामी कडाभन्दा कडा कारवाही गर्नेछौँ। दण्डहीनता हुने छैन। यो राज्य भनेको जङ्गली राज्य होइन, यहाँ कानुन छ, के छ होइन, विधि छ। र म सम्पूर्ण पीडित दाजुभाइ दिदीबहिनीहरूलाई यस्ता व्यक्तिहरूको पछि तपाईँहरू नलाग्नको लागि म आग्रह गर्न चाहन्छु। नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र जति गर्नु सक्ने हो त्यो नगरपालिकाले निर्णय गरिसकेको छ। अब उपरान्त तपाईँहरू नगरपालिकामा आएर कोही कसैले चाहिँ तपाईँको चाहिँ भिजलान्तेहरूले, कोही कसै तपाईँको चाहिँ होइन त्यस्तै नियतवश चाहिँ नि मलाई चाहिँ नि अनावश्यक रूपमा चाहिँ त्यहाँनिर घेराबन्दी गर्ने, के अरे गाली गलौज गर्ने, नगरपालिकाको चाहिँ नि एउटा मानहानि गर्ने उद्देश्यले जुन राजनीतिक तपाईँको चाहिँ नि म चाहिँ भन्छु आग्रह पूर्वाग्रह राखेर, पार्टीगत आग्रह पूर्वाग्रह राखेर जुन आउँछन् साथीहरू, त्यसका पछाडि तपाईँहरू यदि लागेर आउनुभयो भने पीडितहरू तपाईँहरू अझ धेरै पीडित हुनुहुनेछ भन्ने म जानकारी पनि गराउन चाहन्छु। यो विभिन्न झमेलामा नछिर्नुहोला, नपस्नुहोला। सरकारभन्दा ठुलो कुनै पार्टी हुँदैन, सरकारभन्दा ठुलो कुनै संस्था पनि हुँदैन। यो कुरा, यो सत्य हामीले बिर्सनु हुँदैन। आदरणीय धरानवासी बडा पीडित दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू यदि त्यहाँ हो हल्ला गर्न आउनुभयो, हाम्रो चाहिँ दैनिक कामकाजमा बाधा व्यवधान गर्नुभयो भने सरकारले आफ्नो मार्ग तपाईँको चाहिँ अगाडि बढाउँदै बढ्नुको विकल्प हुन्न। तपाईँहरूको पक्षमा उभिएर तपाईँको चाहिँ हामीले गर्नुपर्ने आफ्नो अधिकार क्षेत्र क्षेत्राधिकारको काम हामीले चाहिँ गरिसकेका छौँ, निर्णय हाम्रो भइसकेको छ। अब अनावश्यक हो हल्ला गर्नलाई नगरपालिका नआइदिनु होला, मेरो अनुरोध छ। यदि कथं कदाचित तपाईँहरू आएर चाहिँ नि त्यो दुनियाँभरको हिजो जुन खालको गतिविधि भयो त्यस्तो खालको गतिविधि गर्ने मनसायले प्रेरित भएर कोही मान्छे आइरहेको छ र त्यसले तपाईँलाई प्रयोग गर्न चाहिरहेको छ भने त्यो दुर्भाग्य हुनेछ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र यसरी मैले गर्दै गरेको काम, असल काम, जुन कामको प्रशंसा र चर्चा देशभर अन्तर्राष्ट्रिय जगतमै पनि तपाईँको नेपाली भाषीहरूमाझ भइरहेको देख्न नसक्नेहरूले जहाँसम्म मलाई लाग्छ यो गतिविधि गरिरहेका छन्। र त्यो चाहिँ नि गतिविधि अत्यन्त अराजक गतिविधि, अत्यन्त तपाईँको गैर कानुनी आपराधिक गतिविधि छ। त्यो गतिविधिमा सचेत धराने जनता त्यो गतिविधिमा पक्कै पनि संलग्न हुनुहुन्न होला भन्ने आशा र विश्वास लिएको छु। हामीलाई काम गर्न दिनुहोस्, म त्यहाँ काम गर्न गएको मान्छे हो, मलाई काम गर्न दिनुहोस्। धन्यवाद।
बालुवा र गिटी असार्ने काम भयो।
हजुर हजुर।
अब आज चाहिँ अब सेटिङ गरेर ढलाइ एकैछिनमा सकिन्छ।
सर्दु खोलामा बन्दै गरेको इन्टेकको गतिविधि अलिकति सुनाइदिनुहोस् न।
हजुर, सर्दु खोलामा नमस्कार हजुर, मेरो नाम कुमार पाइम लिम्बू हो, म धरानतिरबाट हजुर।
हजुर
र म लगातार काम गर्न आइरहेको छु र अहिलेसम्ममा निसाने खोलाको चाहिँ कम्प्लिट भएर अहिले हामी सर्दु खोलामा गर्न थाल्यौँ, गर्दैछौँ।
हजुर।
र सर्दु खोलामा हिजो एउटा पानी, ठुलो पानी बर्सातको कारणले गर्दाखेरि हाम्रो काम अलिकति अवरोध हुन गयो। त्यसले गर्दाखेरि अब आज चाहिँ हिजो चाहिँ हामीले दिउँसोभरि ढुङ्गा के अरे गिटी र बालुवा असार्ने काम गऱ्यौँ र आज चाहिँ अब सेटिङ गरेर ढलाइ गर्ने काम छ। अब काम त्यति धेरै छैन हजुर। माथि चाहिँ तपाईँको आरसिसी वाल आज सेटिङ गरेर एकैचोटि भ्याउँछ।
आज
हजुर, आज भ्याउँछ, सेटिङ गरेर एकैचोटि भ्याउँछ। मालमिटर हामीले गिटी बालुवा हो हामीले चाहिने, अब सिमेन्टहरू लानु पर्ने यहाँबाट।
हजुर। मालमिटर झरिसक्यो माथि?
हजुर, गिटी बालुवाहरू चाहिँ हामीले हिजो नै लगिसक्यौँ होइन।
हजुर।
अब सिमेन्ट हो, सिमेन्ट भनेको एकैछिनमा लगिहाल्छौँ।
आज जस ट्याङ्कीमा जुन फर्म लाएर ढलान गर्ने कार्य आज चाहिँ सकिन्छ होला?
हजुर हजुर, आज सकिन्छ, एकदम सकिन्छ, यो सोचिरहेको छौँ र हिजो नै सकिन्थ्यो तर हजुर।
आज सकिन्छ है? हजुर। हिजो के भयो त्यहाँनिर खास?
हिजो हामीले खालि तपाईँको ढुङ्गा गिटी, ढुङ्गा भनौँ गिटी र बालुवा असार्ने, अनि त्यहाँदेखि त्यो तपाईँको तार जालीमा वाल लाउने त्यो पर्खालको लागि त्यहाँ अलिकति हल्का खन्ने कामहरू भयो हजुर।
हजुर हजुर
र अरू अरू टाढा टाढाबाट पनि भाइ बहिनीहरू हेर्न आउनुभएको थियो र अब उहाँहरू भनेको यसो हेर्ने दर्शकमध्ये आउनुभएको थियो।
हजुर
तर श्रमिक, एकदम श्रमिक चाहिँ हामी लगभग 25-30 जना जति थियौँ हजुर।
हजुर हजुर।
त्यो पनि अब अलिकति ढिलै भयो हिजो त, वर्षा ठुलो पानी वर्षा अब लगभग 10 बजीसम्मै पानी पऱ्यो। त्यसले गर्दाखेरि गरौँ कि नगरौँ कि आउँ कि नआउँ कि जस्तो भएर अनि यहीँ नै हामी लगभग 11 लगभग झन् 12 नै यहाँनिर बस्यो। अनि त्यस पछाडि भएर अलिक धेरै भएको कारणले फेरि अनि काम गर्न सुरु गर्यो।
कति नम्बरबाट आउनुभयो, तपाईँको नाम?
मेरो नाम कुमार पाइम लिम्बू हो, म धरान 13बाट आएको हुँ हजुर, कृषि बजार ठ्याक्कै।
जस्तो आफै तपाईँ श्रमदाता पनि हुनुहुन्छ, श्रम गरिरहनु भएको छ लगातार होइन? जस्तो यो प्रोजेक्टलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, यो प्रोजेक्टलाई मैले बुझ्दाखेरि सुरुमा मैले बुझिनँ, तर पछाडि मैले बुझ्दाखेरि चाहिँ यो प्रोजेक्टबाट चाहिँ धेरै फाइदाहरू रहेछ। किनभने सुरुमा हामीले जसरी अब अलिकति यो बर्सातमा मात्रै पानी हुन्छ, हिउँदोमा पानी नै हुँदैन भन्ने एउटा जुन एउटा हाम्रो सोच थियो, तर त्यो हामीले अलिकति नबुझ्दाखेरिमा रहेछ। अब यो बर्सातको बेलामा पनि तपाईँको चाहिँ नि अब बिजुलीको समस्याहरू हुन आउँछ, अब मोटरहरू बिग्रिन्छ, त्यो अवस्थामा त्यो सबैको पूर्ति यसले गर्छ। प्लस तलबाट जति खर्च हुने बिजुलीमा जति खर्च उठ्छ त्यो सबै चाहिँ नि फाइदा त्यसबाट आउँदो रहेछ भन्ने कुरो चाहिँ बुझेर अहिले म निशर्त रूपले एउटा चाहिँ श्रमदान कन्टिन्यू यहाँ निसाने खोला सर्दो खर्दो खोलाको लागि चाहिँ कन्टिन्यू म श्रमदान गरिरहेको छु हजुर।
हजुर हजुर। जस्तो तपाईँको घरमा कति काम होला, सयौँ कामहरूलाई थाती राखेर तपाईँले यति बेला श्रमदान गरिरहनु भएको छ होइन?
अनेस्टली एकदम इमान्दार सर, मैले एकदमै अब यो हामी यतिको एउटा भनौँ न एउटा मेयर साहेबले यतिको बाटो देखाउनु भयो, उहाँले एउटा यतिको राम्रो काम गरेर देखाउनु भयो, यसर्थ हामीलाई पनि एउटा जोस जाँगर चल्यो कि एकजनाले मात्रै होइन सबैले हैँसैमा हैँसै गऱ्यौँ भने अवश्य पनि हुँदो रहेछ। अब त्यो उता पकुवा खोलामा भइसक्यो पनि, अब यहाँ पनि हुँदो रहेछ गर्दाखेरि भन्ने कुरो। अब जस्तै निसाने खोला हामीले बनाइसक्यौँ, अब अहिले सर्दोको हुँदैछ, सर्दोको पनि लगभग आज चाहिँ हुन्छ नै, र त्यस पछाडि खर्दोको चाहिँ अब के गर्ने कसो गर्ने भन्नेमा हुन्छ। र यो गर्दाखेरिमा चाहिँ हामीलाई एउटा मेयर साहेबको एउटा अभिव्यक्ति सुन्दाखेरिमा हाम्रो तल बोरिङ गरेको पानी तपाईँको बिजुलीमा मात्रै लगभग कति करोडौँ खर्च हुँदो रहेछ त्यहाँनिर भन्ने त्यो पैसा त चोखो बाँच्यो। यो कुरा चाहिँ हजुर, यो कुरा चाहिँ एउटा सबै धराने आम धराने जनता भित्र बाहिर जोसुकैले पनि मैले एउटा सामाजिक सञ्जाल अन्तर्गत आदरणीय भूपू मेयर चाहिँ मनोज म्याङ्बोज्यू उहाँहरू सबैले धेरैले कमेन्ट गरेकोहरू देखेँ, लेखहरू लेखेकोहरू देखेँ।
यसरी हजुर हजुर
यसमा उहाँहरू एउटा हुनुहुन्छ, उहाँहरू अब चाहिँ आएर पहिला त्यो लेखिहाल्नुभयो, तर अब चाहिँ बुझ्नुभयो होला जातक एउटा उहाँको एउटा सही बुझाइमा हो। उहाँले एउटा त्यो एउटा वास्तविक त्यसलाई यो गर्दाखेरि के हुन्छ, यसको परिणाम के छ भन्ने अलिकति अब प्राविधिक रूपले उहाँमा, किनभने उहाँ एउटा नेता हो, उहाँलाई त्यो हरेक कुराको नलेज त हुँदैन। तर अब उहाँले भन्नुभयो होइन यो त तपाईँको वर्षामा मात्रै पानी हुन्छ, हिउँदोमा हुनै हुँदैन, कमिला हिँड्छ भन्ने कुराहरू यसै यसै कुराहरू राख्नुभएको थियो। त्यहाँबाट भोलि धराने जनता प्लस मेयरको नै बदनामै होला भन्ने कुराहरू लेख्नु भएको थियो।
हजुर।
तर वास्तविक कुरा चाहिँ उहाँले अलिकति अब अलि पछाडि आएर चाहिँ मेयर साहेबको धेरै त्यहाँनिर भनौँ न अभिव्यक्तिहरू सामाजिक सञ्जाल अन्तर्गत त्यहाँनिर दिनुभयो र एउटा सबैले बुझाउनु भयो होइन। र त्यस्तो अब मलाई लाग्छ मनोज दाइले अब चाहिँ बुझ्नुभयो होला, सुन्नुभयो होला भन्ने चाहिँ मलाई लाग्छ हजुर।
मैले पनि अब भनौँ न सर, अब यो बोल्दै जाँदाखेरिमा कति राम्रो नराम्रो के होला होइन। एउटा म अब धरान 13 निवासी हुँ।
तपाईँलाई लागेको विचार? हजुर,
हजुर, म धरान 13 निवासी हुँ। अब हाम्रो 13 नम्बरको वडाध्यक्ष हाम्रो नेत्र काफ्ले सर हुनुहुन्छ। उहाँले पनि एउटा चाहिँ यस्तै कुराहरू राख्नु भएको थियो। उहाँले यस्तै भन्नाले अब जस्तै त्यो अब हिउँदोमा पानी आएछ भने तपाईँको चाहिँ यो धरानमै बस्दिनँ, त्यस्तो बाख्राले खाइहाल्छ त्यो रोपेको के हो भन्ने कुराहरू त्यस्तै किसिमको अभिव्यक्तिहरू दिनुभएको थियो। उहाँ एउटा सञ्जालमा एउटा चाहिँ आउनुभएको थियो।
हिउँदको लागि होइन, यो बर्खाको लागि मात्रै हो यो पानी खास चाहिँ।
अब हजुर, तर हजुर त्यो चाहिँ हो। तर मलाई लाग्छ उहाँले त्यो एउटा कहिले कहिले नि एउटा नबुझ्नु पाइन्छ, किनभने हजुर एउटा हरेक कुराको नलेज हामीसँग हुन्न, सबै कुरामा उहाँमा एउटा लिडरसिप गर्ने छ, तर यता प्राविधिक रूपमा नहुन सक्छ। तर पनि ढिलै चाँडै भए पनि बिस्तारै भए पनि अवश्य बुझ्नुभयो होला। मेयर साहेबको अभिव्यक्तिहरू सामाजिक सञ्जालमा यतातत्र छरिनु भएको थियो, अवश्य पनि अब चाहिँ बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। र जनप्रतिनिधिहरूको यो सहभागिता किन भएन भन्ने कुरामा चाहिँ त्यही त म पनि यो एउटा एकदमै मेरो एउटा मनकै कुरा राख्नुभयो हजुर। यो म पनि एकदम आश्चर्य लाग्छ। हुन त हिजोको एउटा नगरपालिकाको बैठकमा पनि सबै एउटा भनौँ न लाइभ बैठकमा पनि हामीले देखिसक्यौँ, सबै वडाध्यक्षज्यूहरूले अब हुन त हामीलाई योभन्दा अगाडि वडाध्यक्षज्यूहरूले के गर्नुहुन्थ्यो कसो गर्नुहुन्थ्यो हामीले थाहा थिएन। तर यो चोटिको उसमा चाहिँ हामीले एउटा वडाध्यक्षज्यूहरूले कहाँबाट के गर्ने कसरी गर्ने भन्ने कुरो चाहिँ अलिकति जनताप्रति चाहिँ अलिकति छर्लङ्गै देखियो। त्यसले अब राम्रो गर्ने पक्षले जानु पर्यो। जनप्रतिनिधिले भनेको त एउटा मैले यसो यसो गर्छु उसो उसो गर्छु, एउटा वडाले यसो गर्छु, जनताको लागि समस्या के छ केहरू छ त्यो समाधानको लागि उहाँहरूलाई जनताले प्रतिनिधित्व गरेर पठाउने हो। तर त्योदेखि बाहेक अब खोला उत्खनन गर्ने हरेक के के गर्ने यस्तै किसिमको भनौँ न एउटा त्यस्तो एउटा विरुद्धमा लागेर भनौँ न एउटा अप्रत्यक्ष तरिकाले जनताले त यो कुरा थाहा छैन, हामीले त केही थाहै छैन अहिलेसम्म। तर यो चोटिको बैठकले उसले चाहिँ छर्लङ्ग वडाध्यक्षज्यूहरूको चाहिँ एउटा छविलाई अलिकति हल्का हामीले बुझ्न सक्यौँ, बुझ्न देख्न पाइयो। अब वडाध्यक्षज्यूहरूलाई चाहिँ पत्र काटेर जानकारी गराएर आउनुपर्ने कि उहाँले आफै आउनुपर्ने कि हामी जनता धराने जनतादेखि बाहेक लगायत बाहिरबाटदेखि नै म यहाँ कन्टिन्यू आउँदैछु।
तपाईँहरूलाई पनि जानकारी थियो? आउनुहोस् हो।
छैन, हामीलाई जानकारी केही छैन। हामी एकदम स्वेच्छाले मेयर साहेबको काम राम्रो लाग्यो, उहाँको भिजन राम्रो लाग्यो, उहाँलाई हातमा हात काँधमा काँध मिलायौँ भने अवश्य पनि योभन्दा अगाडि कसैले गर्न सकेन, यस्ता गरेनन्, अब चाहिँ यसो गर्दा हुने रहेछ। अब हिजो हामीले पनि एउटा कुरो के भनेदेखि सुरुमा त मलाई पनि लाग्थ्यो कि यो अहिले होइन हौ यार, हिउँदोमा त यहाँ त पानी हुन्न, तर वर्षामा मात्रै पानी हुन्छ भन्ने सोचमा पछाडि त्यो बिस्तारै मैले सोधी खोजी गर्दै गर्दै गरेर मैले बुझेपछि सबैतिर मैले फेरि पुनः त्यसरी सबैलाई मैले बुझाउँदै ल्याउँदैछु, सबैलाई एउटा समाचार सम्प्रेषण गर्दै गर्दै आइरहेको छु। र यसरी नै अब वडाध्यक्षज्यूहरूले पनि उहाँहरूले एउटा धरानी जनताहरू चाहिँ जस्तै एउटा उहाँहरूलाई अब त्यो होइन जानकारी दिनै पनि उहाँहरू आएर यसरी गऱ्यो भने सुनमा सुगन्ध हुन्थ्यो। भोलि इतिहास भोलि बोल्छ, एक दिन इतिहास बोल्छ। यो अध्यक्षज्यूहरूले उहाँहरूको नाम एउटा के कुन लिस्टमा बस्छ, उहाँहरू को के कसो भन्ने कुरो इतिहास बोल्छ। इतिहासले उहाँहरूलाई एक दिन एक दिन न एक दिन चुनाव आउँछ, हरेक केहरू आउँछ, त्यो एक दिन न एक दिन उहाँहरूलाई अवश्य पनि यसको टकराव चाहिँ काहीँ काहीँ सुन्नमा आउँछ र हुन्छ होला, मेरो चाहिँ एउटा बुझाइमा नि। त्यसले गर्दा अब किन आएनन् भन्नेमा चाहिँ अब म यसै भन्न सक्दिनँ हजुर। उहाँहरूको अब खासमा म चाहिँ चाहन्छु वडाध्यक्षहरू भनेको जनप्रतिनिधिहरू, मेयर साहेबको उसको होइन ऊ भनौँ न उहाँको अब छोराहरू भनौँ न, आफ्नो आफ्नै छोराहरू यहाँ यसो गर यसो गर भनेर अराउने उहाँहरू हुन्। र उहाँहरूले चाहिँ एउटा नभनिकन नै उहाँहरूले बुझेर आफैले बुझेर जानेर हातमा हात काँधमा काँध मिलेर चाहिँ आफै आउनुपर्ने, यसो गर्नुपर्ने, कहाँ के कसो गर्नुपर्ने हो मेयर साहेब चाहिँ के कसो हो भनेर चाहिँ सोधी खोजी गरेर आफै चाहिँ सक्रिय भएर आफै सजग भएर आफै अगाडि बढेर चाहिँ गर्नुपर्ने हो जस्तो लाग्छ हजुर मलाई चाहिँ। मेरो चाहिँ म बेला बेला बोली पनि यहाँ साथीभाइसँग पनि कुरा गर्छु भने मेयर हर्कराज साम्पाङज्यूले यो 5 वर्षको कार्यकालमा उहाँले चाल्नुभएका यो जति पनि यहाँनिर भनौँ प्रोजेक्टहरू जुन कार्यहरू छन् त्यो 5 वर्षमा चाहिँ कम्प्लिट गर्न सक्नुहुन्न कि भन्ने आशंका लागेको छ मलाई। र पुनः 10 वर्षको कार्यकाल उहाँलाई धरानमा मेयर हामीले दिनुपर्छ, चुन्नुपर्छ कुनै हातले पनि। त्यसो गर्यो भने चाहिँ उहाँले चाल्नुभएका सबै काम योजनाहरू अवश्य पनि त्यो अवस्थामा चाहिँ पुर्याउन सकिन्छ कि, किनभने त्यो पनि अहिले पक्का यहाँ पनि पक्का ब्रिटिस जस्तो नि ट्याक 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 भएर मात्रै हो, त्यो अरू जस्तो ए त्यो भइहाल्छ, त्यसरी गऱ्यो भने त हुँदैन नै। तर उहाँको उसमा चाहिँ अब सकिन्छ कि हुन्छ कि भन्ने एउटा मेरो एउटा अनुमान र म चाहिँ त्यो चाहन्छु। र त्यस पछाडि चाहिँ हर्क मेयर साहेब जस्तो चाहिँ होइन, अब बरु हामी सबैले मिलेर चाहिँ देशको भलो, जनताको भलो, हरेक हाम्रो नेपाल देशको नै भलो चाहन्छौँ भने उहाँलाई चाहिँ एउटा सबैले मिलेर एउटा उहाँलाई चाहिँ एउटा संसदमा चाहिँ उठाउँ, पठाउँ, जिताउँ भन्ने चाहिँ म एकदम चाहन्छु। हजुर, म भनी पनि रहेको छु होइन, म अब एकजनाको तर्फबाट होइन, मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरिमा म सक्दो मैले जानेसम्म, बुझेसम्म, गर्न सक्नेसम्म म उहाँलाई साथ सहयोग दिन्छु। र तपाईँ अगाडि बढ्नुहोस् मेयर साहेब। मेरो आफ्नो ठाउँबाट के गर्नुपर्छ, कसो गर्नुपर्छ, मैले जानेको सकेको हरेक कुरामा म त्यो चाहिँ भनौँ न एउटा आफ्नो उसलाई पनि छोडेर, यसरी आफ्नो समयलाई पनि चाहिँ छोडेर पनि म तपाईँलाई साथ सहयोग दिन्छु। हिजो पनि दिएकै थिएँ। हिजो उहाँ भोट माग्न आउनुभएको थियो, उहाँ एकजना र अर्को एक दुई तिनजना हुनुहुन्छ, उहाँलाई उहाँ र मेरो भिडियो गरेर मैले राखिराखेको छु। उहाँलाई यता उता हिँडाए पनि उ गरे पनि। र अब
भन्न चाहनुहुन्छ?
हजुर हजुर, मलाई त्यो यस्ता जति पनि तपाईँको विरुद्धमा जति पनि यस्ता थ्यात्रा थुत्रु यस्ता भनौँ यस्ता राम्रो नराम्रा यस्ता ऊहरू आउँछन्, यी भनेका सबै ऊ हुन्। जबकि अब भन्दाखेरि नमिठो नराम्रो लाग्छ होला र कसैले पनि नराम्रो त नभनौँ, किनभने चाहिन्छ नै, सबै शत्रु पनि हाम्रै हुन्, मित्र पनि हाम्रै हुन्। त्यसले गर्दा नराम्रो भए पनि उनीहरूलाई पनि फकाउने, फुलाउने, उनीहरूलाई पनि हामीले हाम्रोतिर ल्याउने, सम्झाउने। किनभने हर्कराज साम्पाङज्यूको जस्तो भिजन भएको एउटा लिडर, फेरि उहाँ उमेरले पनि एकदमै एकदम ठिक्कको, बुढो, हामीले बुढो नेता पनि चाहिँदैन। भोलि उहाँले मेयर गरेर संसदमा पनि हरेक उसमा भ्याउन सक्ने उहाँको उमेर पनि छ, हिम्मत पनि छ, उहाँको नलेज पनि छ, हरेक भ्यूहरू छ। त्यसले गर्दाखेरि हामी सबैले राम्रा नराम्रा सबैजनाले मिलेर हामी एक हुनुको विकल्प छैन। यदि हामी एक विकल्प हामी यो एक भएन भने अनि देश तहसनहस हुन्छ, यो धरान कहिल्यै बन्दैन। हेर्नुहोस्, यसर्थ यो एउटा अवसर हो, यो अवसर एकचोटि आउँछ, फेरि एकचोटि आएपछि यो गुमेपछि सक्यो, फेरि आउँछु, फेरि त्यसलाई नै दिनुपर्ने रहेछ, जिताउनु पर्ने रहेछ अरू भनेर अर्कोले जिताएर त्यसरी भन्यो भने अनि सक्यो, त्यो फेरि आउँदैन फेरि। त्यसले गर्दा यो अवसरलाई यो बेलैमा हामी सचेत रहौँ, यो अवसरलाई हामीले गुमाउनु हुँदैन। र हर्कराज साम्पाङज्यूलाई हामी सबैले चारैतिर धरान उपमहानगरपालिकाको सबै जनताहरूले सपोर्ट गरौँ कि उहाँलाई हामीले साथ सहयोग दिउँ र उहाँलाई दोस्रो कालको यो होइन, अझै दोस्रो अर्को पनि मेयर उहाँलाई नै बनाउनु पर्छ। त्यसो गर्यो भने मात्रै हामीले उहाँले चाल्नु भएका जाने योजना कामहरू अनि मात्रै पुरा हुनसक्छ। अन्यथा मलाई लाग्छ यता केटा यसो हेर्दाखेरि 5 वर्षमा अलिकति कठिनै पर्छ। त्यो एउटा व्यक्तिगत अनुभव चाहिँ धरानमा सबैभन्दा भोट भनेको चाहिँ एउटा सुकुम्बासी टोललाई चाहिँ नै हो होइन, एउटा अर्कैतिर अर्कै उसले बोल्दाखेरि। तर अब अहिले मेयर साहेबले अहिले भर्खरै मैले अब हेरेर आएको छु, उहाँले बोल्नुभएको सुनेको छु यो हाई टेन्सनको सम्बन्धमा अनि सुकुम्बासीको सम्बन्धमा त उहाँले सुरुमै बोल्नु भएको छ। भएका बनेका निर्माणहरूलाई त्यस्तो उहरूलाई होइन चाहिँ त्यस्तोहरू बिगार्नु हुँदैन, उ गर्नु हुँदैन भन्ने उहाँको त्यो एउटा अभिव्यक्ति आउनुभएको छ। त्यसले सुकुम्बासीलाई 100मा 100% उहाँहरूलाई सपोर्ट साथ सहयोग अवश्य रहन्छ, हुन्छ र हुनुपर्छ। र हाई टेन्सनमा जसको हाई टेन्सनले अहिले त्यस्तो दुर्घटनाहरू चाहिँ भनौँ बिजुलीले करेन्ट लागेर मान्छेहरू मर्छन्, त्यसबाट बच्नको लागि कतिको जग्गाहरू मान्छेले मेरै घरकै छेउमै नेर तिनी पहिला चाहिँ त्यो हाई टेन्सन हटाउनुको लागि पहिला खै हो लगभग त्यतिखेर 65,000 कि कति नै माथि काठमाडौँमा खुवायो भन्थ्यो, त्यहाँदेखि हटायो हेर्नुहोस्। त्यसले गर्दा एटलिस्ट अहिले हर्क सरले त त्यसको लागि त आफै उहाँ आफै नगर प्रमुख भएर उहाँले आफै पहल गर्दै हुनुहुन्छ, आफै उ गर्दै हुनुहुन्छ। अझ यदि गरेन, सरकारले गरेन भने धनकुटा जाने चाहिँ बिजुली नै काटिदिउँ न, त्यसको कारणले गर्दाखेरि यहाँ हामीले चाहिँ धरानी जनताहरूले मर्नु परेको छ भनेर चाहिँ अभिव्यक्ति आज दिनुभएको मैले देखेँ, साह्रै खुसी लाग्यो। यो उसले गर्दाखेरि पनि जनताका मनहरू अलिअलि अलिअलि गर्दै उहाँले जित्दै जानुभएको छ। हिजो जसले उहाँलाई उ गर्नुहुन्थ्यो, अहिले हाई टेन्सनले गर्दाखेरि उहाँको अझै भनौँ न उहाँको एउटा अझै भनौँ सबै जनताहरूले चाहिँ मन पराइराख्नु भएको छ मेरो एउटा बुझाइमा। र यस्तै यस्तै कामहरू गर्दै जानुहुन्छ। भोलि यो अब निशाने सर्दो खर्दो सबै बनाइसकेपछि एक दिन सबैको उसमा चाहिँ उहाँ अझै पनि योभन्दा अझै पनि मलाई लाग्छ अझै पनि वाह वाह आउनु छ। किनभने यहाँको पानीले चाहिँ तलबाट चाहिँ जुन खर्चलाई पूर्ति गरेपछि तलको पैसाले अर्कोमा म्यानेज गर्नुहुन्छ र त्यो पैसाले भोलि उहाँले देखाउनुहुन्छ र यसो यसरी गऱ्यौँ हामीले, यसो यसरी गऱ्यौँ है भनेर भन्नुभयो भने अवश्य पनि धरानमा जनता अहिले यो चोटि 5000ले जित्नुभयो भने अर्कोचोटि योभन्दा पनि अझै अत्यधिक मतले जित्नुहुन्छ भन्ने चाहिँ मेरो एउटा ठम्मे छ है सर। यो चाहिँ अब यो हजुर एउटा के भनेदेखिलाई अब भनौँ न एउटा यो कस्तो भनेदेखि उहाँ मेयर साहेबलाई नि हुन त अब यो सम्भव होला नहोला होइन, तर अब म अर्को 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 बोल्नु पऱ्यो, त्यो मैले अहिले सोचेको त्यसलाई लामो हुन्छ त्यो नबोलौँ।
जस
अब उहाँहरूलाई रुझाउनु पऱ्यो, यसो गर्दा राम्रो हुन्छ, उनीहरूलाई के गर्दा राम्रो हुन्छ, उहाँलाई त्यसरी उहाँहरू कसो गर्दाखेरि चाहिँ उहाँहरूलाई रुझाउन सकिन्छ, त्यसरी चाहिँ हामीले रिझाउनु पऱ्यो। अब केही पाउनुले केही गुमाउनु पऱ्यो, कन्भिन्स गर्नु पऱ्यो।
कन्भिन्स गर्नु पर्यो।
हजुर हजुर, कन्भिन्स गर्नु पऱ्यो, विश्वास दिलाउनु पऱ्यो, हरेक गर्नु पऱ्यो। उहाँहरूको समस्या के छ, उहाँको समस्यालाई गरिदिने, सबैको समस्याले गरिदिने। हिजो जस्तै सामान्य सामान्य कुराहरूमा चाहिँ त्यो उ गर्नु पऱ्यो भने दुनियाँ अड्काइदिने, यस्तो भएन उस्तो भएन, यस्ता किसिमको हरेक उसहरूलाई चाहिँ तत्काल हरसक सक्दो चाहिँ त्यसको एकदम तुरुन्तको त्यो चाहिँ त्यसरी चाहिँ एउटा समाधान गरिदिने। त्यसरी जनता जनमानसमा नि यो एउटा अरे चाहिँ यस्तो काम गएको थियो, अहिले काम भइदियो यार मेयर साहेबले गर्दाखेरि भन्ने एउटा त्यहाँनिर मेयर साहेबले भनेर भन्ने एउटा जनमानसमा यो छरियोस् न, टोटल्ली जनता यहाँनिर छ हर्क साम्पाङज्यूको हाहाकार जय जयकार मनाउँछन् हजुर। त्यसले फेरि यो जनतामा यो जित्नको लागि यो एउटा विश्वास फैलाउनको लागि चाहिँ उहाँले यस्तै किसिमको विश्वसनीय काम, यस्तै किसिमको कामहरू चाहिँ नितान्त गर्नु आवश्यक छ। त्यसो गर्यो भने चाहिँ यसपालि 5000 होइन 25,000 मतले नै ज्यादा उहाँले जित्नुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ सर, यो कामले गर्दाखेरि नि। हजुर हुन्छ।